साथीहरू गुड मर्निङ। आज चाहिँ म फेरि माथि मेरो बाजेको घरतिर जाँदैछु। अनि उकालोमा लट्ठी सट्ठी राखेर बोकेर हैन हिँड्दैछु साथीहरू। यसरी त्यो बारी चाहिँ अरू गाउँघर भयो, यो चाहिँ हाम्रो गाउँ। अहिले चाहिँ उकालोमा यसरी हिँड्दैछु लट्ठी टेकेर। अब है कान्छी जाउँ, गलिन्छ उकालो हिँड्दा, त्यही भएर लौरो पनि छ साथमा। ल हाम्रो कान्छी चाहिँ गुराँसको फुल टिपिहालेर पुरै बोकेर हिँड्दैछन् यसरी। हाम्रोतिर चाहिँ गुराँसहरू यसरी फुल्छ है साथीहरू। उतातिर पनि गुराँसै गुराँस छ, उतातिर पनि देखिँदैछ गुराँसै गुराँस। टिपेर यसरी हिँड्दैछन् हाम्रो कान्छी चाहिँ। अनि उकालोमा
फुलहरू
गुराँसका फुलहरू। अब हामी चल्दियौँ, जाम कान्छी हिँड। यस्तो छ उकालो बाटो, कहिले पुग्नु। ए हामी त्यसरी जाँदैछौँ साथीहरू उकालोमा। उनी गुराँसको फुल टिप्दै हिँड्छ, म चाहिँ पुरा लौरो बोकेर यसरी हिँड्दैछु। अब कहिले पुग्ने हो थाहा छैन। ल पारी टाइमको डाँडामा त कम्ता राम्रो कुहिरो त लागेको छैन त। मेरो र गाला त पुरा रातो रातो भएछ त कान्छी उकालो हिँडेर त।
उकालोमा गाह्रो। ए खोइ त अनि कहाँ हुनुहुन्छ भनेको मैले, किन त के अरे म सुरक्षित ठाउँमै छु, परेको बेला कसैले सहयोग गर्ला भने हिसाबबाट के थाहा।
हामी चाहिँ आज लेकतिर छौँ। यस्तो छ है हाम्रो। म चाहिँ मित बाजेको घर जाँदैछु आज चाहिँ।
अनि ल ल पछि हुन्छ भन्छ त, केही कुरा हुन्छ हो, थाहा छैन मलाई।
ल साथीहरू म चाहिँ फाइनल्ली घर आइपुगेँ होइन। यो चाहिँ हाम्रो बाजेहरूको गोठ हो होइन, पहिला थियो। सो अहिले चाहिँ अब उहाँहरू बस्नुहुन्न, उता काठमाडौँतिर बस्नुहुन्छ, उतै बसाइ सरेर गएको भन्दा पनि हुन्छ। तर उहाँहरूको जग्गा जमिनहरू चाहिँ बेचबिखान भएको छैन। सो त्यसैले गर्दाखेरि मलाई आइरहन मन लाग्छ अनि म कहिलेकाहीँ आइबस्छु। यो चाहिँ मेरो मित बाजेको घर हो। ऊ माथि घर चाहिँ छ, छेलिएको रहेछ अहिले चाहिँ। अनि यो चाहिँ आलुबारीहरू। आमै पहिला कति आलुबारी यहाँ आलु खनिन्थ्यो, यहाँबाट आलु लगिन्थ्यो। अनि मलाई खासै गोड्न चाहिँ आउँदैन थियो, किनभने झार र आलु एकै ठाउँ हुन्छ नि त लेखमा। सो त्यही भएर अहिले चाहिँ यस्तो भएछ आलुबारीहरू। अनि यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ डाँडामा छ। ल कान्छी कुहिरो लाग्यो है मासतिर त।
लाग्यो कुहिरो
डाँडामा त्यही भएर यस्तो देखिन्छ। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ डाँडा यहाँदेखि माथि हो। रेडियो बज्दैछ अहिले पनि। त्यहाँ चाहिँ अरू नै हुनुहुन्छ, हाम्रो बाजेहरूकै आफन्तहरू हुनुहुन्छ यहाँ चाहिँ घरमा चाहिँ। आयो अहिले चाहिँ प्यात्तै भयो यहाँ आइपुग्दा चाहिँ। ओ पर आउँदैछन् हाम्रो मान्छे चाहिँ। म चाहिँ अलिक माथि नै पुगिसकेँ साथीहरू होइन। आया बसहरू हिँडेको गोरेटो रहेछ। ए यो चाहिँ मान्द्रे भन्छ है साथीहरू। यो चाहिँ हाम्रो गाउँघरतिर टन्नै हुन्छ, तर यो अहिले पाक्ने बेला चाहिँ भएको छैन। आमामा गाउँघरमा आएपछि त के के खान पाइन्छ पाइन्छ। ल मलिन्डो ल आमा
मिठो छ होला है,
राम्रो पाकेन।
मिठो पो हुन्छ होला यो पाकेको नि।
ल्याउ त एउटा खाउँ।
ए पाक मिठो यो अलिक रातो रातो चाहिँ मिठो पाकेको छैन।
दाना त यहाँ लगाइदिउँ।
आउँदैन त होला, आउँदैन त होला हौ त्यो।
लामा हात छ त न। लड्छौ लु, भयो भयो लड्छौ। हाम्रो कान्छी चाहिँ यहाँ मलिन्टो टिप्दैछ। यो चाहिँ हाम्रो बाजेहरूको घर छेउमै हो है साथीहरू। जाने बाटो। आमा हिँड्ने यतातिर कति गोठाला गरिन्थ्यो त्यो माथि डाँडातिर।
कस्तो राम्रो नि, अलिअलि हरियाली फर्केछ अनि झन् राम्रो देख्यो।
अब हरियो फर्केपछि त कति राम्रो देखिन्छ, पछि दसैँमा त झन् राम्रो देखिन्छ। ल स्याउ फलेछ है फेरि, लट्टै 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 लाएर। यो स्याउ कति टिपेर खान्थ्यौँ हामी। ल कुखुरा हेर न कुखुरा। ल हाम्रो बाजेको घर फाइनल्ली आइपुग्यो। ऊ हामीले खाने पानी कान्छी सबैभन्दा हाम्रो मुहान माथि धारिम भयो, सबैभन्दा पहिला मितले खान्छ, सबैभन्दा लास्टमा फेरि अर्को मितले खान्छ, तर पानी चाहिँ त्यस्तो यहाँ। ल हामी चाहिँ घर आइपुग्यौँ साथीहरू, बाजेको घर। ल कुखुरा त कति हो कति आया हो। ल रेडियो चाहिँ कति ठुलो बजाउनु भएको रहेछ। आमा कि त बारीहरू।
105वटा दुर्घटनाबाट 1000 मानिसहरूको ज्यान गएको छ। यो संवेदनशील विषय हो।
हँ
तर म यहाँलाई निवेदन गर्न चाहन्छु कि आइकाले गरेको सेफ्टी अडिटमा हामीले 73% अङ्क प्राप्त गरेका, यो भनेको
अन्त ल बुनुहरू
63%।
तिम्मा ल बोजू सबजना घरमा रहेछ नाच त। हामी चाहिँ घर पनि आइपुग्यौँ साथीहरू। फुल फुलेको थियो होइन। आमै चाप चाप कहिले फुल्ने सिजन हो?
माघमा नि पछि मङ्सिर पुसमा
मङ्सिर पुसमा फल्छ फुल्छ। चाहिँ आमामामा। ल यहाँनिर घर पनि बनाइदिनु भएछ।
यसै म चाहिँ म एकछिन बिसाउँछु।
ल ल ल र यो गोगुनमा कति धेरै घाँस काट्थेँ म। पुष्टे ल पुष्ट गाडी घारी रहेछ तलतिर चाहिँ सबै। आया हो सबै फुलहरू त गइसकेछ, फुलहरू चाहिँ सबै फुलेछ। यो घरमै चाहिँ मेरो बालापनहरू धेरै बित्यो। किन हाँस्दै आयो?
होइन त्यहाँ कुकुर कि क्याको बच्चा देखेर हौ
ए को हुनुहुन्छ घरमा? तिम्मा?
त सुतिरहेको छ अनि खै बच्चा मात्रै छ।
तिम्मा छ? ए
काटिदिइहाल्छु फुलको बिरुवा
अँ
यही काटौँ
काट त, काट न ल। त्यही हाम्रो कान्छी चाहिँ यो रेड कलर त तल पनि छैन हाम्रोमा पनि कान्छी। त्यो नलैजाऊँ, यो मात्रै लैजाऊँ न।
अनि उता लैजाउँ न।
ऊ त्यो ल
रोप्छु कि रोप्नु चाहिँ तर उखालिदिइहाल्छ नि त कि मलाई रिस उठ्छ त।
कसले चाहिँ उखालेको त्यसरी?
खोइ मैला बाजे
मार्छु म फेरि। साथीहरू हामी चाहिँ माथि गएर पनि हामी झरिसक्यौँ, झरिसक्यो भन्दा पनि बाटोमा छौँ, हामी झर्दैछौँ होइन।
मान्छेले देख्छन् होला। कुन चाहिँ बोल्नु थाला भन्छन् होला
सो
को धोती फेर्दैछ भनेर।
अनि यस्तो छ यहाँको भ्यूहरू चाहिँ। सो राम्रो छ होइन, अनि त्यही भएर पनि मलाई चाहिँ राम्रो लाग्छ। उ त्यो पारीको भ्यूहरू कस्तो दामी छ, हल्का कुहिरोहरू पनि लाग्छ साथीहरू होइन, राम्रो छ नि त। सो मलाई चाहिँ आइरहनु मन लाग्छ। मेरो बालापनहरू यो ठाउँमा धेरै बितेको छ, त्यही भएर डाँडाहरू देख्दै हुनुहुन्छ। त्यो डाँडाहरूमा चाहिँ म भैँस चराउन जान्थेँ पहिला यहाँ माथि आउँदा, अनि अहिले पनि त्यो डाँडाहरू चाहिँ छ, कुहिरो लागेको छ ठाउँ ठाउँमा। लेक घुम्न आउँदा हाम्रो खाजा चाहिँ रमपम तयारी चाउचाउ। यता त पुरा ननस्टप दिएको त्यही छ। अनि यो चाहिँ मेरो
पानी परिराखेर राम्रो, अघि चाहिँ एकदम रमाइलो भएको थियो।
यस्तो मान्छेहरू घुम्नु हिँडेर काम लाग्छ त, घुमेर आउँछ त। बाटो चाहिँ यस्तो यस्तो छ गाउँहरू,
ल
खुट्टा घोच्यो क्या।
बाटोको हालत हेर्नु यहाँ, च्याउ खोज्नु हिँडेको मान्छे यस्तो हुन्छ, च्याउै छैन रहेछ।
जङ्गल हिँडेको मान्छे, घुम्नु हिँडेको मान्छेको हालत त्यस्तो छ। अब चाहिँ हामी घर आइपुग्न लागिसक्यौँ होइन। अनि मेरो बिजोग त्यस्तै थियो साथीहरू, पानी परेर उस्तै त्यहाँमाथि अब के भन्छ ल त कान्छी, पानी परेर उस्तै लौरो बिना हिँड्नु नसक्ने।
अब अहिले चाहिँ हामी घर पुग्न लागिसक्यौँ। यसरी झर्दैछु साथीहरू। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ साथीहरू। अनि म लोरो टेकेर हिँड्दैछु यसरी ट्रेकिङ गए जस्तो। ए ए ए ए लु त्यो कुहिरो लागेको त फेरि हट्यो त कान्छी। ए यता त रहेछ सुँगुरे काँडा, यो औषधि हुन्छ। हामी सानोमा कति धेरै खान्थ्यौँ साथीहरू। फाइनल्ली म चाहिँ मेरो घर आइपुगेँ। ऊ हाम्रो कान्छी अगाडि अगाडि हिँड्दैछ। सो म पनि यसरी हिँड्छु यहाँबाट यसरी होइन। अन्त ल अब नि कुखुराहरू त अनि खोरभित्रै छ त। हजुर फुलाएको छ कान्छी पानी के भयो त? हजुर
यो आइगएछ, भित्रै आइगएछ नि।
कसले भन्यो त्यहाँ टिप्नु गयो भनेर?
त्यो होइन, छैन त भेटिनँ। अनि कुखुरा खोल्नुपर्छ कि
खै बाजेको दिप्सु? आमा मेरो भरे टिममा काठमाडौँ गएर कम्ता पीडा थियो। हाँस्दैछ अहिले त सिकाने। खै बाजेको दिप्सु? च्याउै भेटिनौँ, हिँड जाऊँ ल। म आएको र मेरो भदे कम्ता खुसी अबै भन्छ, अबै अरे। फाइनली घर आइपुग्यौँ ल। पानी परेर के हो त यो? ए त्यहीँ बोकी लग्यौ
खै क्या कहाँ हिँड्नु त यो?
दिप्सु, सब खोलिदेऊ बाजे। हजुर हामी माथि नागी। मेरो भदैको हालत। हजुर नगर न हजुर।